अलि बिस्तारै आउनु होला है, गाह्रो हुन्छ अगाडि बोक्नु त।
यार मलाई यो यस्तो यो धेरै गाह्रो भयो क्या, यसरी कहिले बोकेको थिएन, फर्स्ट टाइम हो।
के हो टेर्दैन त पिँडालु त?
यो त पिँडालु खन्न नि 2 घन्टा लाग्यो तिमी।
यहाँ त हेर्नु धेरै पो आयो त, पिँडालुको सिजन रहेछ अहिले त।
अँ क्या ल फोटो खिचाउँ त खै।
हेर्नु त कहाँ राख्ने हो?
हो माथि राख्नु गोठमा।
लाने?
अँ गोठमा राखौँ।
उठे पकाएर खाउँला होइन?
होइन मैले आगो नि बालेको छु क्या बिहान।
हो र?
अँ आगो रन्काएर लगाइदिएको, यसरी उम्लिरहेको छ यार आगो।
पानी बाहिर ल मिठो पकाउने।
आगोमा पकाएको मिठो नहुने भन्ने हुन्छ र।
साना मान्छे आज बारीमा जाने हो हामी।
ल Hello guys, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला। Dev and the Dilu YouTube channel सम्पूर्ण टिम हामी सन्चै छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको भ्लग 2 बजे दिउँसो सुरु गर्दैछौँ। र आजको भ्लग एकदम स्पेसल छ। हाम्रो तामझाम हेरेर कतिपय साथीहरू के गरेका होलान् भन्ने लागिरह होला। यो छोरीलाई चाहिँ मैले यसरी यहाँ बाँधेछु, यो फर्स्ट टाइम बाँधेछु क्या मैले, अर्को अर्कै लागिरहेछ।
आज
यो टुट्छ कि कतैबाट फुत्किन्छ कि भन्ने लागिरहेछ।
केही हुँदैन, राम्रो देखिरहेछ।
अलि यता आउनुपर्छ तिमीले। र आज हामी कता जान लादिलु ल तिमी भन नि त।
आज हामी बारीमा गएर पिँडालु खनेर ल्याउँछौँ, साइड पकाएर पनि खान्छौँ होला। अन्तिमसम्म हेर्नु होला नि, फेरि थाहा हुन्छ खाएको नखाएको होइन।
सायद होइन, आज मजाले पकाएर अर्ग्यानिक तरिकाले नुन मसला पिसेर खानुपर्छ। ल जाऊँ।
यो डोको हो, यो निगालो अथवा बाँसबाट बनाइन्छ।
अँ कसैलाई थाहा छैन नि त के हो भन्ने।
ए थाहा थिएन नि त। आज हामीले यसमै पिँडालु खनेर ल्याउँछौँ, कति भेटिन्छ बारीमा खोज्दाखेरि। ल आउनु जाउँ,
साँचो लागेको हो?
लगाइसक्यो।
ल साँचो लागिसक्यो। चोर आयो भने चोरले नि केही गर्न सक्दैन भयो।
अनि फेरि अगाडि राम्रोसँग हेर्नु होला नि, फेरि छोरी र बाउ घोप्नु कहाँ जानु होला कि फेरि।
यस्तो अप्ठ्यारोमा हिँड्न चाहिँ गाह्रो गाह्रो हुने क्या यार। यो भ्लगिङ गर्न त यार हेर्दा मात्रै सजिलो छ जस्तो लाग्छ, बनाउँदा झन् गाह्रो छ क्या।
अलिक बिस्तारै आउनु होला है, गाह्रो हुन्छ अगाडि बोक्नु त।
यार मलाई यो यस्तो यो धेरै गाह्रो भयो क्या, यसरी कहिले बोकेको थिएन, फर्स्ट टाइम हो। मलाई चाहिँ धेरै गाह्रो लाग्यो क्या।
बानी हुन्छ, बिस्तारै बिस्तारै बानी हुन्छ। ल साथीहरू हामी बारीमा पुगिसक्यौँ। तपाईँहरूलाई म सबभन्दा पहिला एउटा चिज देखाउँछु, आउनु न हेर्नु त।
के छ खै, के देखाउने?
वाउ, त फर्सी छोरी, फर्सी
अँ त फर्सी लागेछ नि,
हामीले लगाएको पाक्ने बेला भइसकेको छ पछि त होइन।
एउटा उता नि छ त, ऊ उता नि छ,
अँ यता पनि छ। ल अब हाम्रो बारीमा के के छ म सब चिज देखाउँदै गर्छु, हेर्दै गर्नु होला। ल साथीहरू हामीले पहिला छुटफुट पिँडालु खन्छौँ, यहाँनिर छ, त्यहाँनिर छ, त्यहाँनिर छ, त्यो माथिको रास्तामा आउँछौँ हामी।
ऊ माथि नि छ होइन, टनाटन छ मल्लो गाडामा चाहिँ, यता यतातिर नि छ। ल
ल मैले खन्न सुरु गरिहालेँ, हेरौँ कतिको फल रहेछ। ओइ के हो, खन्नै सकिन्न त?
यो त धेरै ठुलो छ क्या पिँडालु त।
के हो टेर्दैन त पिँडालु त?
यो त पिँडालु खन्न नि 2 घन्टा लाग्यो तिमी।
जय बजरङ्ग बली। आया ल
तिमी त्यस्तो
यहाँ हेर्नु त,
ओइ
ओइ मजा फल रहेछ त होइन।
खै ल देखाउँ त।
ए है डल्लो पिँडालु रहेछ, ओखरे पिँडालु भन्छ क्या हामीतिर यसलाई।
ओ यार अँ त
म त आँस ल्याउनु बिर्सेछु कि चट्ट काट्नलाई।
लिएर आउनु त जाऊ त गुर्दै।
भयो ढिला हुन्छ, यस्तै हाल्छौँ है, नुहाइ काटौँ ल।
ल हाल हाल,
ल नुहाइ गएर काट्छौँ।
यहाँ छुटपुट्ने टिपन त कति धेरै हो यार।
म त स्या स्या भयो के हो र, काम नगरेको त यस्तो पो हुने रहेछ नि त। ए बाबा ढाउ पो हुने रहेछ त।
यो त पुरै रुखै हालेछ अनि।
आँस ल्याउनु बिर्सेर खान टाइम लाग्छ क्या। उता उता घरतिर क्या, हजुर घरतिर क्या पिँडालु लगाउँछन् होइन, वर्षै पछि लगाउँछन् होइन।
अँ उहाँ त वर्षै पछि लगाउने 2 डोको 3 डोको 4 डोको हुन्छ यार।
तर हाम्रो त कहिले लगाउँदैनन् कि, आफै उम्रिन्छ बारीमा। अनि खल्ने हो त, अनि खन्ने मात्रै काम हो हाम्रो त। ठुलो बाँस ल्याउनु पर्ने चाहिँ कस्तो झ्याउ भयो कि खन्नै मिलेन,
कति आइरहेको यार, लत लत आइरहेको छ पिँडालु त।
बोकेर लानु डिस्टर्ब गर्ने भयो यो। ल उयो त हामी चाहिँ यस्तो गानो भन्छ नि, यसलाई छोडिदिन्छौँ के, अनि यो फेरि बिउ हुने हो क्या आफै। हाम्रो यहाँ सकरखण्ड पनि छ यति धेरै।
यति धेरै छ यार होइन।
अर्को पटक सकरखण्ड पकाएको। ए बा कमिला रहेछ क्या यहाँ त, यहाँनिर कमिला।
खै
यो त बोकेर ल्याएर बर्बाद पार्छ यसले त, हेर्नु त।
वेट
छ त हात
ल ल नखन त,
त खन्ने हो। ल खाएको चाहिँ हुन्छ गुड्डु।
ए छोरीलाई नि के हो त, कन कन गर्छ त,
हामीले अर्को दिन चाहिँ यो सखरनलाई खनेर पकाएर खान्छ है साथीहरू, त्यो भिडियो पनि आउँछ होइन।
यस्तो दामी छ नि। आउँछ फुल भइसक्यो त यार डोको। कति खन्ने हो र अब?
अझै उ त्यो एक दुई बोट खन्ने हो कि
यो दुईवटा रुखहरू केराको छ, पल्लो महिनातिर मजाले पाक्छ होला। उता उता पनि धेरै छ क्या केराहरू, यहाँ पुरा केरा खेती छ। उता उता हेर्न सक्नुहुन्छ, मजाले केरा नै केरा हो क्या यहाँ जम्मा टोटल।
हामीले क्या यहाँ अगाडि एक महिना अगाडि बडाम खनेको, हेर्नु न घाँस हरियो आइसक्यो फेरि है छिटो।
ऊ पुरै हरियाली भइसक्यो यहाँ त, यत्रो ठुलो घाँस भइसक्यो नि।
झुक्रो पनि छ त्यहाँ,
अब पुग्यो होला क्या यार, त्यति नै खनौँ क्या अब।
धेरै पो आयो त, पिँडालुको सिजन रहेछ अहिले त।
अँ क्या ल फोटो खिचाउँ त खै।
हेर्नु त।
के भन्छ छोरीलाई चिसो पनि लाग्छ यार, हावा पनि चलिरह, छोरीलाई चिसो लाग्छ। फेरि यो भिडियो हेरेर फेरि उता आमा बाबाले पनि भिडियो हेर्नुहुन्छ क्या, मम्मी बाबाले पनि, हे तिमीहरू खेतबारीमा कहाँ लगेको छोरीलाई चिसोमा भन्छन्, फेरि कराउनुहुन्छ। अब त्यही भएर छिटो छिटो जाऊँ दिलो। ल यो लास्ट गरौँ त,
ल यति लाने आज त,
ल भयो, ल छिटो छिटो गरौँ।
डोकोले हाल्छु त मैले। कट
यसलाई यहाँ ल्याउने,
आसिलेको भए क्या काइटा हुन्थ्यो।
ल सँगै समाउँदा एउटा फोटो खिचाउँ त, दामी आउला यार।
ल
लो हो
बोकेर लानु अप्ठ्यारो हुन्छ कि क्या, है झामझाम
अँ यार भयो, अब दुनियाँभरिको यत्रो फुल भइसक्यो त। ऊ उहाँ उडिरहेछ। भिडियो को को साथीले देख्नुभयो देख्नु भएन होइन। ऊ ल ऊ त्यो छोरी पनि सुत्यो यार, अब त मस्त सुत्यो त। सुत्यो भनेको उठ्छ यार भुन्टी। ल सुत्या छैन, ल सुत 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 ल ल।
ल अड्याउनु त, ल अड्याउनु त। म एउटा हातले भुचर्ने पनि होला आज।
कसरी अड्याउने मैले यार? ल बाहुबली हो नि तिमी, यस्तै उठाउने। कति होला र, 25-30 केजी त होला यार। केही छैन, अब आज खानलाई पुगिहाल्यो एक डोको। ल ए खस्छ क्या त्यो, छोडिदिउँ क्या। म त यत्रो पिँडालु आउला भन्ने सोचेकै थिएन यार।
मैले सोचेको थिएन यार आज एक चौथा नि खनेको छैन हामी त अझै।
अझ यसको त 4 डोका निस्किन्छ यार, यो सबै निकाल्दा त। ऊ झन् यहाँ लगाएको पिँडालु त खन्नै बाँकी छ। ऊ यो रायोको साग नै छ नि, रायोको साग टक्क खानु भइसक्यो। यता सिमीहरू पनि सुकिसक्यो, अब टिप्न बाँकी छ।
कहाँ राख्ने हो?
ऊ माथि राख्न गोठमा, अँ गोठमा राखौँ।
कोही लाने उठे पकाएर खाउँला होइन?
मैले आगो नि बालेको छु क्या बिहान।
हो र
अँ
आउनु
छोरी मस्त सुतेछ त।
सुताउनु झन् छैन।
कहाँनिर राख्ने हो र? हो त्यहीँ बिसाउ क्या त्यहीँ।
कसो त हो भयो। राम राम राम, यहाँ त के हो हजुर? ल
यता मैले आगो बालेको छु बिहानदेखि, अब टक्कै यहाँ आगो बालेर पकाउने हो क्या। ल यो सबैभन्दा ल उठाउनु त यार, सबैभन्दा पहिला यो सुताइदिउँ त छोरीलाई।
एउटा एकछिन आराम लिनु यहाँ स्याहार भयो।
यहाँ मलाई पनि दुखेको नि यार यो।
चिसो हावा चल्दैछ हेर्नु त, पानी पर्छ क्या?
उतापट्टि मजाले घाम लागिरहेछ, यहाँ घाम चाहिँ
अस्ताइसक्यो।
1 बजेभन्दा पछाडि चाहिँ घाम ताप्न पाउँदैन क्या यहाँ।
सही हो सही हो। ल आउनु सुताउँ पहिला।
सही ल सुताउनु। यो घरको कलर क्या दामी देखिन्छ यार, यो रियालिटीमा भन्दा पनि भिडियोमै हेर्दा पो राम्रो देखिन्छ क्या कलर।
ल राम्रोसँग धुनु है, राम्रोसँग धुनु।
साबुन स्याम्पू लगाएर धुने हो कि यतिले पुग्छ?
सर्फ पनि हाल्नु त्यहाँ, त्यहाँ नपुगे भित्र पनि छ अझ एक प्याकेट।
हुन्छ यति भयो।
अँ हुन्छ, आमाले खानुहुन्न पनि, हजुर मलाई पुगिहाल्छ। ल अँ हुन्छ, पानी पुग्छ।
अनि कति पानी हाल्ने? यति हाल्ने।
ओहो अँ किन हाल्ने नुन?
यो नुन छ नि, यो चाहिँ ढिके नुन हो क्या।
किन हाल्ने र?
यो ऊ हुन्छ नि के अरे त्यो हो कोक्याउने, यो हाल्यो भने कोक्याउँदैन क्या यो।
कोक्या हो नि।
यस्तो ढिके नुन हाल्छौँ क्या हामी।
ल दन्ती आगो लाउनु त अब खाइहाल्नुपर्छ। ल दाउरा अलि धेरै हाल्नु त छिटो होला, मलाई त भोक लाग्यो। ल किन ल्याएको त ढुङ्गा? ढुङ्गा नि
यो यहाँ थिच्नु क्या।
बाँकी ढुङ्गा नि पकाउनु रहेछ र भनेर।
के रे
मिठो हुन्छ पिँडालु भनेको बाबालाई खान्छ भने तिमी नि पाक्दैछ नि त्यहाँ।
पहिला यो गोठमा भैँसी थियो, एउटा भैँसी, एउटा भैँसीको छोरा थियो।
अहिले भैँसी सैँसी केही छैन, सबै भैँसी फिर्ता गइसक्यो। अहिले टक्क मजाले हाम्रो स्टोर रुम बनिसक्यो। अब अहिले
आगो ताप्ने जाडोमा
यहाँ आगो ताप्नको लागि मैले मुढाहरू पनि ल्याएको छु, कहाँ कहाँबाट जुगाड गर्दै ल्याएको, माथिबाट उता जुन छ आगो रन्काएर लगाइदिएको, यसरी उम्लिरहेको छ यार।
पानी बाहिर फाल्यो, पाकेन र अहिले त कति धुवा बनाएको, छ्या छ्या छ्या।
अब हेर्ने टेस्ट गर्ने हो क्या।
त्यस ओए अहिलेसम्म पाकेको ढुङ्गा टाढो हुन्छ करे।
यार ढुङ्गा तातो रहेछ यार। ल यहाँ हेर त खै,
धुवा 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 डढ्यो क्या?
ए यहाँ हेर पानी यार, ल पाक्यो नि यार। आहा
अँ मजाले पाकेछ। ल ल निकाल्नु हो धुवा, कति धुवा बनाउनु भयो थालमा खुवाउनु त। ल साथीहरू, हामीले त पिँडालु पकाएर खान थाल्यौँ। खाने भए आउनु होला। यो छोरीले पनि हेऱ्यो भने टुल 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 यस्तो गर्छिन् अहिले त, आ गर्छिन् खानलाई। बा यहाँ छोप कुटेको रे, खुर्सानी लसुन सबै सकेछ। यी भगवान्, त्यही नै खानु पर्यो।
यस्तो हो क्या, यो पिँडालु सिधै खाँदाखेरि सग्लै सग्लै राख्ने हो क्या, हाफ मात्र गर्ने हो हो क्या।
कसले भनेको? मिठो त मिठो भयो। अँ हजुरले नुन राखेको अहिले चाहिँ खतरा मन पऱ्यो कि मलाई।
सुपर। 5 वटा हजुर खुर्सानी पिसेको त्यही पनि पुग्दैन क्या।
खुर्सानी मसिनो भएन अनि फेरि खान्छ एउटा भयो, नखाऊ तिमीले, पिरो छ। गाउँले भाइ आयो
सुदूरपश्चिमको त फेमस खाना हो क्या पिँडालु।
तर यस्तो खतरा मिठो त मलाई कहिले भएन यार। लसुन ससुन नि हाल्न पर्ने रहेछ क्या, मैले नुन खुर्सानी मात्रै कुटेँ क्या।
आइडिया हुनु पऱ्यो नि खानालाई। उता भलेको साह्रै नराम्रो देखिएछ कि आयो भिडियोमा यार।
कसलाई फालेको? मलाई खाँदो हो के हुनु।
के
यो यस पिँडालुको बास्ना आउँदैन, त्यही भएर छोरी थाहा पाएन। होइन बास्ना आउने चिज भयो भए गरिदिन्थ्यो पछि।
किन आउँदैन बहाना थाहा पाएको छ उसले।
म त अगाडि
है
त्यो पात ल्याउनु म हात पुस्छु क्या, नानीलाई समाउनु पऱ्यो। म त अगाडि
मलाई नि पुग्यो यार, पोकायो।
थाहा पाएन म त।
सुन्तला खानुपर्छ क्या एउटा। ल साथीहरू, पिँडालु खाएर पनि पेट भरियो, अझै खानु बाँकी छ अलिकति। मलाई त कोक्काइ लाग्यो यार,
सुन्तला खान्छु भन्नुहुन्छ त,
सुन्तला खाउँ त।
टिप्नु नि त, टिप्नु अलिक ठुलो टिप्ने, उता परको टिप्नु।
को यो यो
अँ अँ
तिमी खान्छौ?
एउटा भए हुन्छ, दियो नि त खाम। अमिलो परेछ।
ल साथीहरू, पिँडालु त पेट भरेर खाइयो। अब हामी के गर्ने भने यो यताको वाला छ नि, यसमा यो चाहिँ हटाएर यता तान्छौँ हामी। यो फुललाई के गर्ने हो दिलो
फुल राख्दिनँ, आमालाई जल चढाउनु चाहिन्छ क्या।
राख्ने,
एक सरो भयो नि बिहानमा जलमा फेर्न चाहिन्छ नि त। ठाकर निकाल्दा फेरि ढल्ने होला है फुल त होइन फेरि।
यसलाई ठाडो पार्नुपर्छ क्या, त्यही भएर।
यो ठाकुरमा घिरौला टमाटर गएको थियो, सबै मरिसक्यो अब।
कति खाइयो कति खाइयो यार होइन।
अँ ल भट्कियो। कस्तो जाडो भयो कि कफी खाम लाउनु।
क्लियर त गुलियो नै हाल्ने रहेछ मेरो त्यो यसमा कफीमा त यार।
यो गुलियो बिना खाने कफी हो क्या,
अच्छा
खतरा सफा भएछ त यहाँ त हेर्नु त।
यहाँ माथि नै सफा भयो, ठुलो नि देखियो होइन, यो घर नि ठुलो देखियो कि अहिले।
आँखा यति लामो रहेछ क्या यो है।
अनि यहाँ पनि हेर्नु कस्तो मजाले खुल्ला कस्तो सफा देखियो क्या।
Thank you very much सफा गरेको।
के यार टोपी पनि लाटाको जस्तो भएछ त यार, भन्नु पर्दैन।
देखिन म त आफ्नो बुढोलाई राम्रो देख्छु अरे।
तिमीले पनि बिना चिनीको कफी खुवाएकोमा बहुत बहुत धन्यवाद।
ल साथीहरू, पिँडालु खायौँ, अलिकति घरको काम थियो कच्याङ मच्याङ त्यो सकायौँ र अहिले खाना पकाउनुको लागि हामी अघिकै चुलोमा आएको छौँ होइन। यहाँ चुलो चाहिँ दिलुलाई पनि खतरा मन पऱ्यो अरे। यहाँ खुल्ला ठाउँमा मजाले धुवाँ पनि नहुने केही नहुने मजाले। यहाँ अब हामी सब्जी पकाउँदैछौँ क्या यो आलुको।
घरको लाइटले काम गर्दो रहेछ यहाँ होइन? त्यो घरमा भएको लाइटले काम गर्दो रहेछ क्या यहाँ। ल मिठो पकाउने।
आगोमा पकाएको मिठो नहुने भन्ने हुन्छ र?
फेरि आगोमा लगेर छोरीलाई पनि सेक्ने हो, थाहा छ?
छोरीलाई सेक्ने?
अँ।
यहीँ सेक्न हुन्थ्यो, कामै गर्न दिन्न क्या छोरीले यार।
त्यसो हुन्छ नि, यहाँ त खुल्ला छ अनि।
ल ठिक छ। ल साथीहरू, अब हाम्रो खाना अब पाक्दै गर्छ र म एकछिनमा यो भिडियो पनि एडिटिङ गर्छु। आजको भिडियोलाई यहीँ एन्डिङ गर्छु। को को साथीहरूले अहिलेसम्म लाइक गर्न बिर्सनु भएको छ, लाइक गरिहाल्नुहोस् र हाम्रो च्यानललाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने एउटा सब्सक्राइब चाहिँ ड्याङ्ग बजाइहाल्नु साथीहरू है। ल र आजको भिडियोलाई यहीँ एन्डिङ गर्छौँ। भिडियो सबैजना साथीहरूलाई मन पर्यो होला भन्ने आशा लिएका छौँ र आजको भिडियोलाई यहीँ एन्डिङ गर्छौँ। Okay, bye bye.